नमस्कार। नेपालमा उदार अर्थतन्त्रको वकालत गर्ने दल हो नेपाली कांग्रेस। 2047 पछि खुल्ला अर्थनीति कांग्रेसकै नेतृत्वमा सुरु भयो। उद्योग र व्यवसायमा निजी क्षेत्रलाई स्वागत गरेसँगै अर्थतन्त्रको आकारमा बढोत्तरी भएर 61 खर्ब पुगेको छ। अर्को पाटो नेपाली कांग्रेसलाई उद्योग कल कारखाना बेचेको आरोप भने लागि नै रहन्छ। खुल्ला अर्थनीतिका कारण नेपाली कुल ग्रास्त उत्पादनमा ठूलो हिस्सा निजी क्षेत्रले ओगटिसकेको छ। 2065 यता कम्युनिस्ट पार्टीको नेतृत्व सरकारमा आए पनि वित्त पोलिसीमा कुनै डिपार्चर भने हुन सकेको देखिँदैन। आवधिक योजना र बजेटमा समाजवादी अर्थव्यवस्था कि पुँजीवादी भन्नेमै अन्यलता गहिरो छ। डेढ दशक रोमलिएको आर्थिक नीति अब कस्तो बनाउने? सरकारका प्राथमिकता कुन कुन क्षेत्रमा केन्द्रित गर्ने? बजेट कार्यान्वयनमा हाम्रा समस्या कहाँ छन्? विश्वव्यापी रूपमा फेरिएको वैदेशिक सहायता नीतिले नेपाल जस्ता मुलुकमा कस्तो असर पार्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको द नेपाली पैसा टकमा निम्त्याएको छु नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई। अमेरिकाको साउदर्न विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर महतले योजना आयोग, ऊर्जा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। पूर्व मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।